हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जयसवाल स्वागत गर्छु तपाईँको हाम्रो हामी सबैको युट्युब च्यानल आइओन ट्रान्सफर्मेसनमा। आजको भिडियो लेक्चर भनेको पूर्वाञ्चल क्याम्पस अथवा भनौँ ERC Dharan engineering क्याम्पसको बारेमा हुनेछ। यसमा चाहिँ हामीले डिटेल एडमिसन नोटिसको बारेमा डिस्कस गर्नेछौँ, जसमा चाहिँ हामीले एडमिसनको अथवा प्रायोरिटी फर्महरूको सेड्युल एन्ड डेटको बारेमा कुराहरू हुनेछ। प्रायोरिटी फर्मको चाहिँ फी कति रहेको छ, त्यसको लागि के के डकुमेन्टहरू चाहिन्छ, त्यसै गरी तपाईँको एप्टिच्युड टेस्ट भनेको कहिले हुन्छ, त्यसै गरी त्यसको रिजल्ट चाहिँ कहिले आउँछ, त्यसै गरी त्यसको लागि फी कति हो, एडमिसन फी कति हो र एडमिसन हुनको लागि के के डकुमेन्टहरू चाहिन्छ, त्यो कुराहरूको बारेमा चाहिँ हामीले डिस्कसन गर्नेछौँ। त्यसो भए तपाईँले चाहिँ यो जुन छ नि हामीले ERC Dharan अथवा जुनसुकै क्याम्पसको लागि तपाईँले भिजिट गर्नको लागि, वेबसाइट भिजिट गर्नको लागि admission.iu.edu.np मा जानुपर्ने हुन्छ। त्यसो भए म चाहिँ तपाईँले admission.iu.edu.np मा लगेँ। यदि यसरी जानुहुन्छ भने तपाईँले यहाँ तिनवटा कुरो देखिन्छ। मैले चाहिँ लिङ्क टु क्याम्पस और कलेजमा क्लिक गर्छु। यसमा क्लिक गरिसके पछाडि तपाईँले कुन क्याम्पसमा जान मन छ, पूर्वाञ्चल क्याम्पसमा जान मन छ, ओके पूर्वाञ्चल क्याम्पसमा क्लिक गर्नुहोला। पूर्वाञ्चल क्याम्पसमा क्लिक गरिसके पछाडि तपाईँले पूर्वाञ्चल क्याम्पसको वेबसाइट खुल्नेछ र यसमा चाहिँ तपाईँले प्रायोरिटी फर्म भर्नको लागि अप्लाई अनलाइनमा तलतिर हुन्छ होइन, अप्लाई now भनेर यसमा चाहिँ क्लिक गरेर तपाईँले प्रायोरिटी फर्म भर्न सक्नुहुन्छ। अथवा चाहिँ तपाईँले यसको नोटिसहरू हेर्न मन छ भने तपाईँले नोटिस हेर्नको लागि तलतिर पनि हेर्न सक्नुहुन्छ, लेटेस्ट नोटिसेस भनेर दिएको छ, यसैबाट पनि ज्यादा हुन्छ। अथवा माथितिर यहाँ नोटिस एन्ड न्युज छ, यसमा चाहिँ क्लिक गरेर जाँदा पनि हुन्छ। ओके, मैले नोटिस एन्ड न्युजबाट तपाईँले देखाएँ। अब यसमा चाहिँ हेरौँ के के दिएको छ। Notice for BE architecture 2077 applicant call रहेको छ। त्यसै गरी schedule for BE architecture 2077 रहेको छ। ओके, पहिला चाहिँ म यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसके पछाडि यसको चाहिँ नोटिस खुल्नेछ। ल हेरौँ, यसमा चाहिँ यस प्रकारको खुल्छ है। जेनरली तपाईँको पूर्वाञ्चल क्याम्पस, पश्चिमाञ्चल क्याम्पसहरूको वेबसाइटहरू लगभग यस्तै छ होइन, तपाईँले हेर्न सक्नुहुन्छ यस्तो खाले खुल्नेछ। यो हुने भयो तपाईँको, यहीँबाट हेर्दा पनि हुन्छ, डाउनलोड गर्ने राख्नु पर्दैन। तर तपाईँले यो डाउनलोड गर्न मन छ भने यो जुन एरो छ अथवा तलतिर डाउनलोड now लेखिरहेको छ, यसमा पनि क्लिक गरेर सायद डाउनलोड होला। मैले चाहिँ त्यसबाट गरिनँ होइन, जस्ट मैले यसमा क्लिक गरिदिन्छु। यसले तपाईँको गुगल ड्राइभको लिङ्क खोलिदिन्छ र यहाँबाट चाहिँ तपाईँले मजाले डाउनलोड गर्न सक्नुहुन्छ अथवा यहीँबाट हेर्दा पनि हुन्छ। डाउनलोड गर्नको लागि यो सिम्पली यो डाउनलोड बटनमा चाहिँ क्लिक गरिदिनु होला, तपाईँको डाउनलोड चाहिँ हुनेछ। यो हुने भयो तपाईँको एउटा नोटिस। त्यसै गरी यसैको तल चाहिँ तपाईँको अर्को नोटिस पनि रहेको छ, त्यसले डाउनलोड गर्नको लागि अथवा हेर्नको लागि यहाँबाट हेर्न सक्नुहुन्छ। यसमा चाहिँ सेड्युल रहेको छ, डाउनलोड गर्नलाई यसमा जस्ट क्लिक गर्नुहोस् होइन। तपाईँले यो PDF चाहिँ गुगल ड्राइभबाट खुल्नेछ र यहाँ चाहिँ डाउनलोडमा लिङ्कमा क्लिक गर्नुहुन्छ भने यो डाउनलोड भनेमा त तपाईँको डाउनलोड पनि हुनेछ। यो कुरा हुने भयो। ओके, त्यसमा यसमा के के कुराहरू लेखिएको छ त्यसको बारेमा चाहिँ बुझौँ। इन्जिनियरिङ अध्ययन संस्थान मिति 2077 माघ महिनामा लिइएको स्नातक तहको प्रवेश परीक्षामा उत्तीर्ण विद्यार्थीहरूबाट इन्जिनियरिङ अध्ययन संस्थान पूर्वाञ्चल क्याम्पस धरान सञ्चालित BE architecture स्नातक तह civil, electrical, mechanical, electronics, communication and information, computer, कृषि इन्जिनियरिङ मतलब एग्रिकल्चर र आर्किटेक्चर कार्यक्रममा भर्ना हुन इच्छुक आवेदकहरूलाई मिति फागुन 7 गते बिहान 10 बजेदेखि लिएर फागुन 11 गते साँझ 5 बजे भित्र एक कार्यक्रम बापत रु 300 र प्रति थप कार्यक्रम बापत रु 300 का दरले शुल्क लाग्नेछ। साथै बी आर्किटेक्चर आवेदन दिने आवेदकहरूको हकमा रु 300 एप्टिच्युड टेस्ट बाबतको रकम जम्मा गरी आवेदन दिन यो सूचना गरिएको छ। अब हेर्नुहोस्, यो भनेको ठ्याक्कै पुल्चोक क्याम्पसको, चितवन इन्जिनियरिङ क्याम्पसको जुन चाहिँ रुल रहेको छ त्यसै हिसाबले छ। ठिक छ, 300 तपाईँले हरेक सब्जेक्टको तिर्नुपर्ने हुन्छ र तपाईँले यदि आर्किटेक्चरको लागि पनि अप्लाई गर्दै हुनुहुन्छ भने त्यसको लागि पनि तपाईँले कति तिर्नुपर्ने हुन्छ, 300 चाहिँ एप्टिच्युड टेस्टको एक्स्ट्रा तिर्नुपर्ने हुन्छ। त यो हुने भयो। त्यसै गरी बी आर्किटेक्चरमा आवेदन दिने आवेदकहरूले एप्टिच्युड टेस्ट पूर्वाञ्चल क्याम्पस धरानमा मिति 15 गते बिहान 10 बजे सञ्चालन हुनेछ। अब हेर्नुहोस् है, तपाईँको यदि धरानमा एप्टिच्युड टेस्टको इक्जाम दिन चाहनुहुन्छ भने त्यो भनेको डेट रहेको छ 15 गते 11 बजे। साथै इन्जिनियरिङ अध्ययन संस्थानको आङ्गिक क्याम्पसहरूमा सञ्चालन हुने बी आर्किटेक्चरको एप्टिच्युड टेस्ट परीक्षा उत्तीर्ण गरेका आवेदकहरूले यस क्याम्पसमा सञ्चालन हुने एप्टिच्युड टेस्टमा सहभागी हुनुपर्ने छैन। हेर्नुहोस् है, तपाईँले अरू क्याम्पसमा यदि तपाईँले एप्टिच्युड टेस्ट दिइराख्नु भएको छ भने, मतलब मानौँ कि पुल्चोक क्याम्पसमा दिइराख्नु भएको छ अथवा थापाथलीमा दिइराख्नु भएको छ अथवा चितवनमा दिइराख्नु भएको छ भने कुनै एउटामा दिँदा हुन्छ, बाँकी सबैमा गएर दिइराख्नु पर्दैन। बुझ्नुभयो? कुनै एउटामा दिँदा हुन्छ, तपाईँले धरानमै दिँदा हुन्छ, थापाथलीमै दिँदा हुन्छ, पुल्चोकमै दिँदा हुन्छ अथवा चितवनमै दिँदा हुन्छ। मिति 2077 11 महिना 7 गते बिहान 10 बजेदेखि मिति 2 यति फागुन 11 गते साँझ 5 बजेभित्र प्राप्त आवेदनबाट प्रथम र स्थान रिक्त रहेसम्म दोस्रो र तेस्रो सूची प्रकाशन गर्ने बेहोरा समेत जानकारी गराइन्छ। तपाईँको फर्स्ट, सेकेन्ड र थर्ड एडमिसनको लागि यो प्रायोरिटी फर्म चाहिँ काम गर्छ त्यो भन्न खोजिएको छ। साथै समावेशी विपन्न आरक्षण कोटामा आवेदन दिने आवेदकहरूले आवश्यक कागजातहरूको सकल प्रति प्रथम भर्ना सूची प्रकाशित हुनुभन्दा 2 दिन अगावै अनिवार्य रूपमा भर्ना समितिमा पेश गर्नुपर्नेछ।
अब हेर्नुहोस् है, यहाँको डेट चाहिँ तपाईँले भनिएको छ कहिलेसम्म बुझाउने भन्दाखेरि नि प्रथम भर्ना सूची प्रकाशित हुनुभन्दा 2 दिन अगाडि। अब तपाईँको जुन दिन चाहिँ फर्स्ट एडमिसन लिस्ट आउने बेला छ नि त्यसको 2 दिन अगाडिसम्म चाहिँ तपाईँले सबै डकुमेन्टहरू बुझाउनु पर्ने हुन्छ, ठिक छ। यो डकुमेन्ट भनेको कहाँ बुझाउने, त्यही धरान क्याम्पसमै गएर चाहिँ तपाईँले बुझाउनु पर्ने हुन्छ। माथि उल्लेखित आवेदन शुल्क एनआइसी एसिया ब्याङ्कको उल्लेखित खातामा जम्मा गरी ब्याङ्कबाट प्राप्त डिसी नम्बर प्रयोग गरी अथवा खल्ती पेमेन्ट गेटवे मार्फत online banking, mobile banking, connect IPS मार्फत जम्मा गर्नुपर्नेछ। साथै माथि उल्लेखित शुल्कमा लाग्ने अतिरिक्त सेवा शुल्क आवेदक स्वयंले बेहोर्नुपर्नेछ। के हुन्छ भन्दाखेरि तपाईँले एनआइसी एसिया ब्याङ्कमा बुझाउनु पर्नेछ र त्यसको लागि एनआइसी एसिया भनेको युज गर्दा हुन्छ, यसको जुन ब्याङ्क स्मार्ट हुन्छ, मोबाइल ब्याङ्किङ हुन्छ, त्यसबाट गर्दा भयो, अथवा तपाईँले खल्तीबाट पनि गर्न सक्नुहुन्छ, ठिक छ, अथवा चाहिँ तपाईँले मोबाइल ब्याङ्किङ भइहाल्यो, अथवा तपाईँको कनेक्ट आइपिएसबाट पनि गर्न सक्नुहुन्छ। सबैमा चाहिँ तपाईँले यो धरानको लागि तपाईँको अप्सन चाहिँ दिइएको छ, तपाईँले गर्न सक्नुहुनेछ। एउटा अझै कुरो, यसरी चाहिँ पे गर्दाखेरि तपाईँले चाहिँ यदि एक्स्ट्रा चार्ज त्यसमा 10-20 रुपियाँ जति मेबी लाग्न सक्छ अथवा 5-10 रुपियाँ जति, यदि त्यो लाग्यो भने तपाईँले चाहिँ नि तिर्नुपर्छ, त्यसमा चाहिँ माइनस गर्न पाइँदैन, तपाईँले तिर्नै पर्छ। उल्लेखित विवरणहरू अथवा तपाईँले ब्याङ्कमा गएर पनि पैसा बुझाउँदा हुन्छ, त्यसको लागि तल आएको छ होइन। उल्लेखित विवरणहरू अपुग रही रित नपुगेका आवेदनहरू फारमहरू स्वतः रद्द गरिने व्यवहार समेत जानकारी गराइन्छ। विस्तृत जानकारीको लागि क्याम्पसको भर्ना समितिमा सम्पर्क राख्न हुन वा अनलाइन सूचना हेर्न हुन अनुरोध गरिन्छ। ओके, अनलाइन एड्रेस भनेको यो रहेको छ, त्यसै गरी इमेल एड्रेस भनेको यो रहेको छ, कन्ट्याक्ट नम्बर यो भयो, फोन मोबाइल नम्बर यो हुने भयो, एनआइसी एसियाको चाहिँ खाता नम्बर यो रहेको छ, पूर्वाञ्चल क्याम्पस धरान भनेर चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ त्यसको खातावालाको नाममा। दोस्रो, बी आर्किटेक्चर अध्ययन गर्न चाहने विद्यार्थीहरूले यस क्याम्पसको अनलाइन फर्ममा झुकाव परीक्षा एप्टिच्युड टेस्टको लागि अनिवार्य रूपमा रकम लेख्न खोजेको जम्मा गर्नुपर्नेछ। हो, आर्किटेक्चर यदि तपाईँले त्यसमै यदि इक्जाम दिन चाहँदै हुनुहुन्छ भने के भन्यो, बी आर्किटेक्चर अध्ययन गर्न चाहने विद्यार्थी यस क्याम्पसको अनलाइन फर्ममा झुकाव परीक्षाको लागि अनिवार्य रूपमा रकम जम्मा गर्नुपर्नेछ। तपाईँ त्यहाँ आर्किटेक्चर टेस्ट दिनु या नदिनु ठिक छ, तर चाहिँ तपाईँले त्यो 300 चाहिँ त्यो पे गर्नुपर्ने हुन्छ। अर्को यदि नोटिस म देखाउन चाहेँ भने तपाईँहरूको लागि यहाँ मैले चाहिँ अब यसमा चाहिँ सेड्युलको कुराहरू छ हैन, कुन दिन के हुने भनेर। जसरी हेर्नुहोस्, प्रथम, दोस्रो र तेस्रो भर्ना सूची first, second and third admission list प्रकाशनको लागि आवेदन भन्छ चाहिँ प्रायोरिटी फर्म भर्नको लागि तपाईँले चाहिँ टाइम भनेको सबै कलेजहरूमा एउटै रहेको छ। फागुन 7 गतेदेखि लिएर तपाईँको फागुन 11 गतेसम्म हुने भयो। आवेदकहरूको नामावली प्रकाशन भनेको यति हुनेछ। आवेदकहरूको प्राथमिकता संशोधन भनेको यो डेटमा हुनेछ, मतलब तपाईँले संशोधन गर्न सक्नुहुन्छ, कुनै कुरा चाहिँ तपाईँले थपघट गर्न पाइयो अथवा त्यसैमा चाहिँ एडिट पनि गर्न पाउँछ। आवेदकहरूको अन्तिम नामावली प्रकाशन भनेको यो हुने भयो। यो चाहिँ अनलाइन हुँदैन है, यो चाहिँ अनलाइन हुँदैन। संशोधन गर्ने भनेको काम भनेको तपाईँले त्यहीँ क्याम्पसमै गएर गर्नुपर्ने हुन्छ, अनलाइन चाहिँ हुँदैन, यो कुरा चाहिँ बुझ्नुहोला। बी आर्किटेक्चर झुकाव परीक्षा लिने भनेको 11-15 गते यो भनेको तपाईँको झुकाव परीक्षा हुन्छ, त्यसको नतिजा भनेको यो 4 बजे आउनेछ। त्यसै दिनको आवेदन सूची सहित प्रथम भर्ना सूची प्रकाशन भनेको 10 बजे पछि हुनेछ यो डेटमा। त्यसै गरी प्रथम भर्ना सूची उप दाबी विरोध पनि गर्न पाइन्छ। त्यस पछाडि त्यसको चाहिँ अर्को संशोधित लिस्ट आउनेछ। त्यस पछाडि तपाईँको भर्ना हुनेछ, भर्ना हुने डेट भनेको यस प्रकार राखेको छ। त्यसै गरी दोस्रोको लागि यो हुनेछ, त्यसै गरी तेस्रोको लागि यो हुनेछ। तपाईँले जस्ट यो पढ्न सक्नुहुन्छ, डेटहरू लेखिएको छ। यसमा के लेखियो, तेस्रो भर्ना सूची पश्चात स्थान रिक्त रहन गएमा रिक्त स्थानको सूचना पछि प्रकाशित गरी पुनः आवेदनद्वारा भर्ना लक्ष्य पुरा गरिनेछ। साथै उपरोक्त दिनहरूमा सार्वजनिक बिदा वा आकस्मिक बिदा परेमा समेत सम्पूर्ण भर्ना कार्यक्रमहरू यथावत सञ्चालन हुने व्यवहार जानकारी गराइन्छ। चाहे कुनै पनि किसिमको बिदा पर्यो भने, कुनै पनि किसिमको बन्दहरू भयो भने यो चाहिँ एडमिसन प्रोसिड्युरहरू केही पनि रोकिँदैन, त्यही डेट र त्यही टाइममा हुनेछ। तपाईँहरूलाई पनि त्यो फलो गर्नुपर्ने हुन्छ। एउटा अझै कुरो भन्न चाहे, बाँकी जुन डिटेल्सहरू छ, तपाईँले चाहिँ फर्म भर्दाखेरि के के डकुमेन्टहरू चाहिन्छ अथवा चाहिँ तपाईँले के के डकुमेन्टहरू कोटाको लागि कहाँ बुझाउनु पर्ने हुन्छ, क्याम्पसमा के के बुझाउनु पर्यो अथवा तपाईँको एडमिसन हुने बेलामा के के बुझाउनु पर्ने हुन्छ, त्यसै गरी तपाईँको एडमिसन फीहरू के कति छ, त्यो कुराहरूको लागि चाहिँ मैले बुकलेट हेर्नलाई भन्छु अथवा मैले पुल्चोक क्याम्पसको लागि एउटा भिडियो बनाएको छु डिटेल एडमिसन नोटिस भनेर, त्यसमा चाहिँ सबै कुराहरू छ, तपाईँले त्यो हेर्दा पनि हुन्छ। एउटा अझै कुरा भन्न चाहे, तपाईँले यदि अनलाइन फर्म भर्दै हुनुहुन्छ भने जसरी चाहिँ मैले यहाँ पुल्चोक क्याम्पसमा क्लिक गरेँ होइन, पुल्चोक क्याम्पसमा क्लिक गरेर यदि मानौँ कि पुल्चोक क्याम्पसको प्रायोरिटी फर्म भर्दैछु भने मैले चाहिँ के के कुराहरू चाहिँ अपलोड गर्नुपर्ने हुन्छ त्यो चाहिँ सबमिसन गाइडलाइन्समा दिएको छ। तपाईँको हरेक क्याम्पसमा पनि यही कुराहरू बुझाउनु पर्ने हुन्छ। जसरी चाहिँ हेरौँ यसमा के भनिएको छ, फोटो तपाईँले एउटा राख्नुपर्ने हुन्छ, एउटा सिटिजनसिप राख्नुपर्ने हुन्छ अथवा तपाईँले पासपोर्टहरू राख्नुपर्ने हुन्छ। यो कुराहरू चाहिँ तपाईँले दुईवटा अपलोड गर्नुपर्ने हुन्छ र बाँकी कुराहरू त कोटामा अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ क्याम्पसमा गएर बुझाउनु पर्ने हुन्छ। त्यो चाहिँ तपाईँले पुल्चोक क्याम्पसको लागि मेरो भिडियो हेर्नुहोस् अथवा तपाईँले बी बुकलेट पढ्नुहोस्। आशा छ बुझ्नुभयो होला। यदि तपाईँले भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, आफ्नो साथीभाइ दिदीबहिनीहरूसँग सेयर गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति गरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल, टेक केयर।